जनप्रतिनिधि गुमाएका छन्। यो असाध्यै हामीलाई दुःख लागेको छ। उहाँको स्वर्गमा बास भन्नुहोस् भन्ने म भन्न चाहन्छु। र हामी कोहलपुर 5 वर्ष हुँदै हुँदै पनि हामी चाहिँ असाध्यै मिलनसार भएर गएका छौँ। प्रतिपक्ष सत्तापक्ष नभनिकन हाम्रो मेयर साहबले उपमेयर साहबले असाध्यै सबैलाई मिलाएर आउनुभएको छ। सबै कुनै विवाद छैन। त्यस कारणले चाहिँ मैले मेयर साहबलाई 5 वर्षमा सबै राम्ररी मिलाएर र विकासको काममा एक भएर सबैलाई सुझाव सल्लाह दिनुभएकोमा मैले मेयर साहबलाई बधाई दिन चाहन्छु। र हाम्रो उपमेयरज्यू पनि एकदम एकदम शालीन, उहाँले पनि एकदम सबैलाई समेटेर लानुभएकोमा उहाँलाई पनि म बधाई दिन चाहन्छु। र हाम्रो प्रतिपक्षी साथीहरूले पनि सत्य पक्ष नबनिकन मेयर साहबलाई एकदम राम्रो काममा सकारात्मक काममा सहयोग गर्नुभएको छ। त्यस कारणले उहाँलाई पनि मैले उहाँलाई पनि बधाई दिन चाहन्छु। हामीले कोहलपुरमा केही पनि गरेका छैन भन्न मिल्दैन। कोहलपुरमा हामीले चाहिँ 5 वर्षको भित्र यत्रो नगरको चाहिँ एउटा अफिस थिएन, नगरपालिका यत्रो चाहिँ बनायौँ। यत्रो चाहिँ हरेक वडामा चाहिँ वडा कार्यालय, स्वास्थ्य चौकीहरू अनि ग्राभेल बाटो घाटो पिच सबै सबै बनेका छन्। तर मलाई के दुःख लाग्छ भने हाम्रै साथीबाट कोहलपुर नगरपालिका केही पनि भएन, केही पनि भएन। म त अचम्म लाग्छ, के उनीहरू के हवाईजहाज बनाएर हामीले उडाउने हो र यार, प्लेन बनाएर हामीले उडाउने हो र, कि हामीले रेल बनाएर उडाउने हो र? त्यस कारणले चाहिँ म त के भन्छु भने दावाको साथ भन्छु, यहाँ एकदम चाहिँ भ्रष्टाचार भयो के भयो भनेर छानबिन समिति बन्यो, खै त भ्रष्टाचार कहाँ रहेछ त भ्रष्टाचार? त्यसै नभएको अनावश्यक चाहिँ यहाँ लालझाण्डा पनि आए। यहाँ कोहलपुर नगरपालिकालाई बदनाम बनाउन खोजियो हाम्रै साथीहरूबाट, हाम्रो चाहिँ सभासदबाट बदनाम बनाउन खोजियो। तर त्यो कुनै होइन, चाहिँ बाहिर गएर यहाँ एउटा कुरा गर्ने, बाहिर गएर अर्को कुरा गर्ने, यस्ता कुरा पनि भए। तर साथीहरू प्लिज म के भन्छु भने तपाईँ जनप्रतिनिधिहरू दुईवटा कुरा नगर्नुहोस्, एउटै कुरा गर्नुहोस्। तपाईँ पनि यो भित्र हुनुहुन्छ, नगरपालिका के भएन भने तपाईँले यो काम भयो भन्न किन सकिन्न? बाहिर अब सकिन्छ, किन सकिन्न? त्यस कारणले चाहिँ हामीले कोहलपुरमा धेरै विकासहरू गरेका छौँ। हाम्रो मेयर साहब विकास बिरामी, हाम्रो पूर्व मेयर साहब पनि त्यस्तै भएको हुनाले चाहिँ कोहलपुरमा धेरै विकास भएको छ। अब आउने चुनावमा यस्तो मेयर आउने होइन, यो दुःखको कुरा छ। अब आउने मेयरमा पनि एकदम हामीले शालीन मेयर, अब हाम्रो चाहिँ अधुराहरू मेयर साहबका सपनाहरू, उपमेयरका साहबका सपनाहरू हामीले पुरा गर्ने मेयर ल्याउनुपर्छ भन्ने म सबै साथीहरूसँग पनि अनुरोध गरेँ। हाम्रो अलिअलि विवाद आएको, यो नगरपालिकाका चाहिँ प्रमुखज्यूबाट अलिअलि विवाद आयो, आउने 2-4 महिनापछि के हुन्छ पत्ता नै। अब उहाँ चाहिँ ट्याक्कै स्वर्गवास जाने, नगरपालिका किन हाकिमहरू टिक्दैन? अब कुनै किन टिक्दैन? त्यो हाकिमले जान्ने कुरा हो, हामीले जान्ने कुरा होइन। उहाँले हामीलाई केही कसरी गरेका छैनौँ, हाकिमलाई हामीले गाली गरेका छैनौँ, हाकिमलाई केही भनेका छैनौँ। अब किन जानुहुन्छ त्यो उहाँको कुराहरू हो। त्यस कारणले म के भन्न चाहन्छु भने अब अहिले हाम्रो चाहिँ सर आउनुभएको छ, सर एकदम विचार गरेर संवेदनशील भएर अब बाहिर पनि भन्दा एकदम युवा चाहिँ आउनुभएको छ। अब यो नगरपालिकालाई कसरी हुन्छ सबैलाई समेटेर सबैको कुरा सुनेर यो अगाडि नगरपालिकालाई कसरी अलिकति अगाडि बढाउनु होला भन्ने पनि मैले उहाँलाई अनुरोध गर्दछु। तपाईँ भोलि सचिव बन्ने मान्छे हो, तपाईँ भोलि राजदूत बन्ने हो, तर कोहलपुरमा आएर तपाईँ राम्रो बेनिफिट, राम्रो आफ्नो केरियर बनाउनु होला भन्ने पनि म बधाई दिन चाहन्छु। अब लास्टमा मैले के भने भने अब साथीहरू भोलि कोही आउला कोही नआउला, तर आए पनि नआए पनि हामी यही कोहलपुरलाई विकास गर्ने हो, कोहलपुरलाई समृद्धि बनाउने हो, कोहलपुर जनतालाई समृद्धि गराउने हो, कोहलपुर जनतालाई स्वास्थ्य बनाउने हो। अहिले धेरै स्वास्थ्य चौकी बनिसकेका छन्, तपाईँको चाहिँ यहाँ हस्पिटलहरू बनिसकेका छन्, धेरै चिज यहाँ बनिसक्यो, के अरे यस पुनराहरू धेरै बनिसकेका छन्। अब आउने साथीहरूलाई पनि अब जो आए पनि वडा अध्यक्ष आए पनि मेयर जो आए पनि त्यति समस्याहरू अब छैन। किनभने हामीले हिजो 5 वर्ष कालमा हामी पनि भर्खर भर्खर नयाँ गणतन्त्र आएको, भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ त्यो कानुन नियमहरू बनाउनु पर्ने सारा समस्याहरू थिए, त्यसलाई चाहिँ पनि हामीले बुझेनौँ नियम कानुन। हाम्रो चाहिँ भीमजीले पनि धेरै कुरा कानुनहरू बनाइसक्नु भएको छ, हामीले त्यो कानुन अध्ययनै गरेका छैनौँ, त्यो कानुन पढेकै छैनौँ। त्यस कारणले भीम बाबुलाई पनि मैले बधाई दिन चाहन्छु। र हाम्रो आर्थिक विभागको चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ दिलबहादुरज्यूलाई पनि उहाँले पनि धेरै शालीन भएर कसैसँग नरिसाइकन, कसैले जति गाली गरे पनि यस्ता हाँसेर बस्ने, उहाँलाई पनि एकदम शालीन र उहाँलाई चाहिँ व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि मैले बधाई दिन चाहन्छु। अब लास्टमा म धेरै कुरा भनेन, अब हामीले यस्तो मेयर पाउने होइन, हामीलाई दुःखैको कुरा छ। हामी चाहिँ यस्तो योभन्दा हुनसक्छ उहाँको उमेरले समयले दिन्छ भने फेरि उहाँलाई ल्याउन पर्छ, यदि हुँदैन दिँदैन समयले भनेपछि अब अर्को विचार गरौँला, सोचौँला। तर हामी यहाँबाट भागेर जाने होइन, यहाँ धेरै मान्छे भागेर पैसा कुम्लाएर गइसक्यो, हामी कहीँ जाने, हामी जाने भनेको अब यहाँ हो। अब हामीले कोहलपुरलाई समिति बनाएर जाने हो, कोहलपुरलाई राम्रो बनाएर जाने हो, कोहलपुरलाई सुन्दर बनाएर जाने हो। र यति भन्दै यो चाहिँ दसौँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ दसौँ चाहिँ यो नगरसभा शुभकामना दिँदै मैले लास्टमा अब के भने भने पार्टीले टिकट देला नदेला, तर म चाहिँ मेयरको दावेदार छु। पार्टीले हो, पार्टीले जे गर्दा। धन्यवाद।